फ्लडलाइटको अभावमा पोखरा रंगशालाले ठूला अन्तर्राष्ट्रिय खेल प्रतियोगिता आयोजना गर्ने अवसर गुमाउँदै आएको छ। 1 अर्ब 28 करोड रुपैयाँको लगानीमा निर्मित पोखरा रंगशालामा फ्लडलाइटसँगै चेन्जिङ रुम, प्लेयर बक्स र स्कोर बोर्ड जस्ता पूर्वाधार अझै अपुरो रहेका छन्। यसअघि पनि यी पूर्वाधार निर्माण गर्ने प्रयास भए तापनि सफल हुन सकेको थिएन। अहिले भने जिल्ला खेलकुद विकास समितिको हालको नेतृत्वले यसमा जोड दिएको छ। फ्लड लाइटका लागि हाल 8 करोड बजेट विनियोजन भइसकेको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष मिलन गुरुङको भनाइ छ। सङ्घीय सरकारले 5 करोड र सङ्घीय सहरी विकास कार्यालयले 3 करोड छुट्याएको उहाँले जनाउनुभयो। फ्लड लाइटका लागि कुल करिब 16 करोड रुपैयाँ लाग्ने अनुमान रहेकाले बाँकी रकम पनि सोही निकायबाट थपिने अपेक्षा रहेको उनले बताए।
होइन, तर अहिले टेक्नोलोजीहरू धेरै आएको छ विदेशमा। अब संसारको स्टेडियमहरू त अब छतबाटै दिन मिल्ने, तलैबाट दिन मिल्ने छ। त्यो हिसाबले अब इन्जिनियर साहबहरूले अब गर्ने कुराहरूले कसरी गर्छ उहाँहरूको कुरा भयो। अब त्यही नै हो कुरा। अब अरू कुरा त मैले नबुझेको कुरा त।
बजेट चाहिँ कति रहेछ? टोटल बजेट कति?
टोटल बजेट चाहिँ अब 5 करोड केन्द्रीय सरकार अनि अब यो सहरीबाट 3 करोड गरेर 9 करोड हो यो फ्लड लाइटको लागि अहिले परेको। 9 करोडमा पनि पुगेन भने फेरि केन्द्र सरकारले बजेट थप्ने कुरा छ। त्यसमा पनि अब हाम्रो हिसाबले त 15-16 करोडकै कुरा छ होइन। अब सरकारले चाह्यो भने त त्यो 15-16 करोड त केही पनि होइन। 1 अर्ब 28 करोडको रङ्गशाला बनाउन सक्ने अनि 15-16 करोडको लाइट हाल्न सक्ने भन्ने त कुरा त भएन नि त। त्यतिखेरको डिजाइनमा के थियो थाहा भएन। अब 15-16 करोडकै कुरा छ कि त्यसमा चाहिँ नपुगेको पैसा चाहिँ काम गर्दा गर्दा हाल्नुहुन्छ होला भन्ने इच्छा आशा छ। त्यति नै हो मेरो कुरा, अहिले मैले बुझाएको कुरा चाहिँ।
बजेट विनियोजन भए पनि फ्लड लाइटको उचाइ भने अझै टुङ्गो लाग्न सकेको छैन। रंगशाला एयरपोर्टको नजिक रहेकाले उचाइको मापदण्ड यकिन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर कृष्ण पौडेलले स्थलगत निरीक्षण गर्नुभएको छ। सामान्यतया एयरपोर्ट 15 मिटरसम्म फ्लड लाइट राख्न दिने भए पनि स्थलगत अवस्था हेरी यसमा केही बढाउन सकिने सम्भावना रहेको उहाँको भनाइ छ।
त्यही चरणमा चाहिँ अनि मैले के भने अब ठिक छ, के कतिसम्म राख्न सकिन्छ, त्यहाँको साइटको अवस्था हेरौँ। साइटको अब वरपरको चाहिँ अरू भवनहरूको संरचना एउटा मान्यता भयो कि, तर अरू संरचनालाई हेरेर आधार बनाउने भन्दा पनि खास एयरपोर्टको अनुसार हामी क्यालकुलेसन गर्छौँ, तर स्थलगत अवस्था के छ हेरौँ भनेर चाहिँ म यहाँ आएको। यो हेरिसकेपछि र यहाँको उहाँहरूसँग भएको डेटाहरू पनि म लिन्छु। यहाँको चाहिँ इलिभेसनहरू के छ, हाम्रो एयरपोर्टको इलिभेसन र यहाँको इलिभेसन समुद्र सतहदेखिको चाहिँ इलिभेसनमा डिपेन्ड हुन्छ र कति टाढा कुन टाढा भन्ने कुरा, त्यो कुन जोनमा पर्ने भन्ने कुराहरू हाम्रो त्यो विविध कुराहरूबाट हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अहिले स्थलगत एक चरणको भ्रमण गरिसकेपछि उहाँहरूसँग भएको डेटाहरू पनि लिइसकेपछि अनि हामीले क्यालकुलेसन गरेर फाइनल कति हाइट आउँछ भनेर अनि हामीले लेखेर चाहिँ दिन्छौँ।
स्थलगत अवलोकनबाट प्राप्त तथ्याङ्क विश्लेषण गरी प्राधिकरणले नै फ्लड लाइटको अन्तिम उचाइ तोक्ने भएकाले पोखरा रंगशालामा फ्लड लाइट जडानको काम भने सोही स्वीकृतिपछि मात्र पूर्ण रूपमा अघि बढ्नेछ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।